बिहे गरेर गएपछि 1-2 महिनामा उयो यता दसैँ पनि थियो त्यो बेलामा, भदौमा बिहे गरेको।
हजुर।
अनि दसैँमा यता जाने भन्दाखेरि उसले चाहिँ मलाई तिमी निक्लेर जाऊ भनेर झोलाहरू फालिदिनु भएको थियो। त्यही पनि म निक्लेर गएन, चुप्प लाएर बसियो। अनि पहिला सगुनहरू लिएर आउँदाखेरि पनि मगर हो, मैले छोरा ल्याएर मात्रै सगुन लिएर गएको हो, नत्र लैजाँदैन थियो भन्नुभएको थियो। त्यहाँबाट उसको काकीहरू आउनु भएको रहेछ, अनि म त घर फर्किने भनेको थियो, अनि उहाँहरूले फकाएर लिएर गएको हो। त्यस्तो लभै परेर त गएको होइन। मम्मी सासूसँग पनि मुखमुखै लाग्नुहुन्थ्यो, त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो। पहिला पनि मेरो मम्मी बुवालाई मेरो छोरी लिएर जान्छु, तपाईँको छोरी तपाईँहरूसँगै राख्नु भन्नुहुन्थ्यो। छोरी चाहिँ लिन आउँछु भन्नुभएको थियो, अनि हामीले जान नदिएको, लैजान नदिएको। धेरै नै कुर्नुहुन्थ्यो, अनि त्यही भएर मम्मी बुवाको नि कुरा सुन्नुहुन्थ्यो। अनि त्यही भएर मैले पहिला त तामाङ भाषा बुझ्दैन थियो, उहाँले तामाङबाट कराउनुहुन्थ्यो, अहिले चाहिँ बुझ्छु। दिदीको मोबाइल हेरेर जानुभएको थियो, अनि मैले चाहिँ दिदीको मोबाइल हेरेर आउनु, दिदी पोखरा जाने रे भन्नुभएको, अनि त्यतिमै कराउनु भएको।
हजुरको नाम?
सन्जु तामाङ।
सन्जु तामाङ। कति वर्ष हुनुभयो अहिले?
अहिले 16 वर्ष पुगेँ।
16 वर्ष हुनुभयो। हजुरले बिहे गर्नुभएको छ होइन?
हजुर।
कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
13 वर्षमा।
13 वर्षमा बिहे गर्नुभयो।
हजुर।
अनि हजुरको नानी पनि हुनुहुन्छ होइन?
हजुर।
कति वर्षमा नानी जन्मिनुभयो?
त्यस्तै 14-15मा।
14-15मा।
हजुर।
त्यसपछि तपाईँलाई श्रीमानले छोडेर जानुभयो भन्ने कुरा हामीले सुनेका थियौँ, त्यसको बारेमा थोरै खुलाइदिनु न।
श्रीमानले चाहिँ मम्मीको अनि भाउजूको कुरा सुनेर छोड्नु भएको।
मम्मी र भाउजूको कुरा सुनेर चाहिँ छोड्नुभयो। के के गर्नुहुन्थ्यो उहाँले अथवा कसरी छोडेर जानुभयो?
म मगर भनेर मम्मी बाले स्वीकार्नु हुँदैन थियो, अनि त्यही भएर।
उहाँ चाहिँ तामाङ, हजुर चाहिँ मगर।
हजुर।
अन्तर्जातीय बिहे भयो भनेर चाहिँ घर परिवारबाट स्वीकार्नु भएन।
हजुर।
अरू कुट्ने पिट्ने यताउति केही गर्नुहुन्थ्यो
गर्नुहुन्थ्यो।
भन्नाले कुटपिट गर्ने पनि गर्नुहुन्थ्यो?
हजुर।
झगडा परिरहन्थ्यो कि अथवा रक्सी खाएर आएर कुट्ने अथवा कस्तो तरिकाले के कुरामा विवाद पर्थ्यो र कुटपिट गर्नुहुन्थ्यो?
रक्सी त खानु हुँदैन थियो, गाँजा खानुहुन्थ्यो, चुरोट खानुहुन्थ्यो।
ए, चुरोट गाँजा खाएर चाहिँ आएर कुटपिट गर्नुहुन्थ्यो हजुरलाई।
हजुर।
त्यही अवस्थामा अनि कस्तो अवस्थामा चाहिँ छोडेर जानुभयो त उहाँले?
धान रोप्ने भनेर जानुभएको, अनि त्यतैबाट छोड्नु भएको।
धान रोप्ने भनेर घरपट्टि कि अथवा कतापट्टि?
उता घरपट्टि नै।
घरपट्टि धान रोप्न जान्छु भनेर त्यहाँबाट सम्पर्कविहीन हुनुभयो।
हजुर। कल गर्दा पनि कराउनुहुन्थ्यो।
ए, कल गर्दा पनि कराउने, फोन नगर भन्ने यताउति भन्नुहुन्थ्यो। के के भन्नुहुन्थ्यो?
दिदीको मोबाइल हेरेर जानुभएको थियो, अनि मैले चाहिँ दिदीको मोबाइल हेरेर आउनु, दिदी पोखरा जाने रे भन्नुभएको, अनि त्यतिमै कराउनु भएको।
ए, त्यतिमै कराएपछि त्यसपछि फोन सम्पर्क हुने, त्यस्तो कनेक्सन हुने केही पनि भएन? फोन लागेन कि अथवा के भयो कि तँलाई मैले अब छोडिसकेँ, अब त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भन्ने भयो कि कस्तो भयो?
कलै गर्नु हुँदैन थियो।
ए, यताबाट हान्दा चाहिँ के स्विच अफ भन्ने कि अथवा फोनै नउठाउने, कस्तो थियो?
अब त्यो ठाउँमा त अब कलै लाग्दैन, कहिले काहीँ मात्रै लाग्नुहुन्थ्यो, त्यही पनि उठाउनु हुँदैन थियो।
कल गर्दा पनि उठाउनु भएन उहाँले। नानी जन्मिसक्नु भएको थियो त्यतिखेर?
जन्मिसकेको थियो नानी, त्यस्तै 9-10 महिनाको थियो होला।
ए, नानी चाहिँ 9-10 महिनाको हुँदाखेरि चाहिँ उहाँले छोडेर जानुभयो।
हजुर।
नानीलाई हेर्ने, हेरचाह गर्ने, यताउति मायाहरू कतिको, केयरहरू कतिको गर्नुहुन्थ्यो उहाँले?
त्यस्तो त गर्नु हुँदैन थियो, मम्मी बुवाले नै हेर्नुहुन्थ्यो।
ए, मम्मी बुवाले मात्रै, उहाँले चाहिँ खासै वास्ता व्यस्ता गर्नु भएन।
हेरभन्दा पनि हेर्नु हुँदैन थियो,
ए, हेरभन्दा पनि उहाँले हेर्नु भएन।
हेर्दैन थियो।
त्यसपछि हजुर आफैले हेर्दै हुर्काउँदै गर्नुभयो कि अथवा कहाँनिर बसेर घरमै आउनुभयो कि अथवा कहाँ बसेर चाहिँ नानीलाई हुर्काउने स्याहार सुसार गर्ने गर्नुभयो?
यहीँ नै राखेको मम्मी बुवासँगै।
ए, माइतीमै आएर फेरि नानीलाई हुर्काउनु भयो।
हजुर।
यहाँ माइतीमा चाहिँ को को हुनुहुन्थ्यो नि?
मम्मी बाबा भाइ म बुढा छोरी हुनुहुन्छ अहिले।
अहिले फेरि हजुरले अर्को बिहे गर्नुभयो?
हजुर।
कसरी उहाँसँग चाहिँ अब उतापट्टिको पहिलाको बुढाले छोडिसकेपछि, कन्ट्याक्ट नभइसकेपछि अर्को बिहे गर्नुभएको हजुरले?
हजुर।
कसरी कहाँ भेट भयो, भनौँ न कस्तो तरिकाले चाहिँ भेट भएर कुराकानी मिल्यो अथवा कसरी बिहे भयो फेरि?
म फेसबुकमै भेटेको।
ए, फेसबुकमै भेटेर चिनजान भएर लभ भनौँ न होइन, लभ भन्ने गरिन्छ के अरे अहिले, त्यस्तै कनेक्सन हुँदाखेरि नै बिहे भयो।
हजुर।
अहिलेको श्रीमानले चाहिँ के भन्नुहुन्छ अथवा कस्तो व्यवहारहरू गर्नुहुन्छ, के भन्नुहुन्छ?
अहिलेको श्रीमानले राम्रै गर्नुहुन्छ।
राम्रो नै गर्नुहुन्छ, नानीलाई पनि हेर्नुहुन्छ, स्याहार सुसारदेखि सबै कुराहरू राम्रै गर्नुहुन्छ।
गर्नुहुन्छ।
अहिले चाहिँ बिहे भएको कुन ठाउँमा नि?
अहिले गढी, हेटौडा गढी।
हेटौडा गढीमा बिहे भएको। अहिले चाहिँ उतै घरमै बस्नुहुन्छ कि अथवा माइतीमै बस्नुहुन्छ?
हजुर।
हामी त अहिले माइतीमा आएका छौँ, हजुरको माइतीमा, माइती भनौँ न होइन, उतै बस्नुहुन्छ कि अथवा
हजुर। उता नि बस्नुहुन्छ, यता नि बस्छु।
हजुरहरू कहिले कहिले उता जानुहुन्छ अथवा प्रायः जस्तो उता कि यता बस्नुहुन्छ?
प्रायः जस्तो अब दुवै ठाउँ।
दुवै ठाउँमा। उतापट्टि चाहिँ को को हुनुहुन्छ घर परिवारमा?
मम्मी बाबा मात्रै हुनुहुन्छ।
मम्मी बाबा मात्रै हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूले हजुरहरूलाई, नानीलाई?
के नि भन्नुहुन्न त्यस्तो।
राम्रैसँग गर, बस, मिलेर गरेर खाऊ भन्नुहुन्छ?
भन्नुहुन्छ।
त्यसो भए अहिलेको श्रीमानबाट चाहिँ त्यस्तो समस्याहरू, केही कुराहरू नमिल्ने कुराहरू केही पनि छैन, सबै कुराहरू राम्रै तरिकाले चलिरहेछ होइन त?
छैन। चलिरहेको छ।
अनि श्रीमानले चाहिँ के काम गर्नुहुन्छ नि अहिलेको श्रीमानले चाहिँ?
पहिला त मूर्ति काम गर्नुहुन्थ्यो, अनि अहिले चाहिँ गर्नुहुन्न।
ए, अहिले चाहिँ त्यत्तिकै खाली नै हुनुहुन्छ, त्यस्तो जागिर यताउता केही पनि छैन, त्यत्तिकै काम सघाउने यताउता, यता माइतीमा अहिले हुनुहुन्छ होइन, घरतिर जाने यता आउने कामहरू गर्ने भइरहेछ।
छैन। हजुर।
नानीलाई चाहिँ सानै हुँदाखेरि माइतीमा हजुर चाहिँ अब त्यो भनौँ न एक किसिमको सुत्केरी खान आएको बेला छोडेर जानुभएको रे ए भन्ने चाहिँ मैले सुनेको थिएँ, यो चाहिँ के हो?
सुत्केरी त अब उता बसेन, यतै नै हो। उता हेटौडामा जानुभएको थियो हस्पिटलमा, अनि यहीँ ल्याएर बसेको, यहीँ बस्यो।
ए,
पहिल्यैदेखि यहीँ बस्थ्यो। अनि पहिला सगुनहरू लिएर आउँदाखेरि पनि मगर हो, मैले छोराले ल्याएर मात्रै सगुन लिएर गएको हो, नत्र लैजाँदैन थियो भन्नुभएको थियो बुवाले।
उताको घर परिवारबाट चाहिँ त्यस्तो कुराहरू आएको थियो,
हजुर।
अन्तर्जातीय बिहे भयो, अब यो तरिकाले भएन भनेर उहाँले भन्नुभयो।
हजुर।
बुवा आमाबाट चाहिँ अरू के के भन्नुहुन्थ्यो? अरू केही कुराहरू भन्नुहुन्थ्यो, गाली गर्ने अथवा बुवा उताका बुवा आमाहरूले चाहिँ?
गर्नुहुन्थ्यो। मैले पहिला त तामाङ भाषा बुझ्दैन थियो, उहाँले तामाङबाट कराउनुहुन्थ्यो, अहिले चाहिँ बुझ्छु।
अहिले चाहिँ कस्तो छ जीवन, कसरी चलिरहेछ, कामहरू भने जस्तो सहज असहज के कस्तो तरिकाले चलिरहेछ त?
चलिरहेको छ अहिले त, माया गर्नुहुन्छ बुवा मम्मीले।
अहिलेको बुवा आमाले अथवा श्रीमानले सबैले माया गर्नुहुन्छ।
हजुर।
अगाडिका दिनहरूमा के गर्ने सोच छ हजुरहरूको होइन, कस्तो तरिकाले जीवन चलाउने? अब नानी हुर्किँदै हुनुहुन्छ, के गरेर अगाडि केही सोच्नु भएको छ हजुरहरूले, केही प्लानिङहरू गर्नुभएको छ?
मैले त सोचेको छैन।
केही पनि सोच्नु भएको छैन। श्रीमानले त सोच्नु भयो होला नि, कुराहरू हुन्छ होला दुईजनाको, कसरी अगाडि बढ्ने, के गर्ने भनेर।
सोच्नु भएको छ।
के गर्ने तयारीमा हुनुहुन्छ त अब?
बाहिर जाने भन्नुभएको छ।
ए, श्रीमानले चाहिँ बाहिर जाने, हजुर चाहिँ यतै घरतिरै बसेर घर व्यवहार सम्हालेर बस्ने भन्ने कुराहरू भइरहेको छ।
हजुर।
सामाजिक सञ्जालमा पनि तपाईँ अलिकति छाउनु भएको छ भन्ने मैले सुनेको थिएँ। सामाजिक सञ्जाल टिकटकहरू कतिको चलाउनुहुन्छ यहाँले?
चलाउँछु।
चलाउनुहुन्छ।
हजुर।
त्यसमा पनि प्रतिक्रियाहरू अब नानीको फोटोहरू राख्नु भएको जस्तो देखाएको थिएँ मैले होइन, त्यसमा अलिकति भ्युज पनि गएको थियो। कस्तो खालको भिडियोहरू बनाएर हाल्नुहुन्छ?
त्यस्तै अब कोहीले त आमा छोरी होइन दिदी बहिनी हो भन्नुहुन्छ।
ए, नानीलाई चाहिँ आमा छोरी चाहिँ मान्नुहुन्न, दिदी बहिनी जस्तो चाहिँ मान्नुहुन्छ। यति सानो उमेरमा कसरी यो बच्चा यति सानो छ भनेर चाहिँ दिदी बहिनी तरिकाले चाहिँ मान्नुहुन्छ अरूले।
हजुर।
नानीको नाम चाहिँ के राखिदिनु भएको छ नि?
नानीको अन्सु।
अन्सु।
हजुर।
कति महिनाको पुग्नुभयो अथवा कति वर्ष पुग्नुभयो चाहिँ?
उहाँ 16 महिना पुग्यो।
16 महिना पुग्नुभयो।
हजुर।
हेलो, नमस्ते। सम्बन्ध विच्छेद विशेष कारण कसरी हुन पुगेको थियो?
धेरै नै कुट्नुहुन्थ्यो। अनि त्यही भएर मम्मी बुवाको नि कुरा सुन्नुहुन्थ्यो। अनि त्यही भएर त्यही हो विषय।
ए उता घर परिवारको कुरा सुनेर चाहिँ कुटपिट गर्ने, गाँजाहरू भाङहरू खाने भन्नुभयो होइन?
हजुर। अब उता बिहे गरेर गएपछि 2-3 महिना।
दैनिकै दिनदिनै कि कस्तो?
हजुर। बिहे गरेर गएपछि 1-2 महिनामा उयो यता दसैँ पनि थियो त्यो बेलामा, भदौमा बिहे गरेको।
हजुर।
अनि दसैँमा यता जाने भन्दाखेरि उसले चाहिँ मलाई तिमी निक्लेर जाऊ भनेर झोलाहरू फालिदिनु भएको थियो। त्यही पनि म निक्लेर गएन, चुप्प लगाएर बस्यो।
ए घरबाट चाहिँ माइती जाँदाखेरि तिमी चाहिँ निक्लेर जाऊ, यहाँ बस्नु पर्दैन भनेर त्यसरी गाली गर्ने कुटपिट गर्ने गर्नुभयो।
त्यस्तो त्यस्तो गर्नु। हजुर। हजुर। हजुर।
कति वर्षमा जन्माउनु भयो अरे नानीलाई चाहिँ?
नानी त्यस 14 वर्षतिरै होला।
14 वर्षमा। अहिले चाहिँ कति वर्ष हुनुभयो हजुर?
अहिले म 16 वर्ष पुग्यो, अस्ति 3 गते।
अब त्यस्तो पहिलाको श्रीमानसँग चाहिँ सम्बन्ध विच्छेद गरेर अगाडि बढ्नुभयो कि अब कन्ट्याक्टबाट हराइसकेपछि चाहिँ त्यहीँनिरबाट सम्बन्ध विच्छेद भयो अथवा के कागजी प्रक्रियाहरू अगाडि बढ्यो कि?
कन्ट्याक्टबाटै हो, त्यस्तो कागजहरू केही पनि भएको छैन।
त्यस्तो खोज्ने फेरि जाने, उताबाट पनि आउने भएन, यताबाट पनि तपाईँले खोज्नु भएन?
छोरी चाहिँ लिन आउँछु भन्नुभएको थियो, अनि हामीले जान नदिएको, लैजान नदिएको।
ए छोरी लिन चाहिँ आउनु भएको थियो बिचमा?
हजुर। पहिला पनि मेरो मम्मी बुवालाई मेरो छोरी लिएर जान्छु, तपाईँको छोरी तपाईँहरूसँगै राख्नु भन्नुहुन्थ्यो।
आएरै भन्नुभयो कि अथवा फोन मेसेजहरूमा?
होइन, पहिला सँगै काम गर्नुहुन्थ्यो उता के भन्छ बुटवलतिर, अनि त्यहीँ भन्नुभएको त्यस्तो।
ए उतै भेटेर नै परिवारलाई चाहिँ त्यस्तो भन्नुभयो।
हजुर। मम्मी सासूसँग पनि मुखमुखै लाग्नुहुन्थ्यो, त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो।
पहिलो श्रीमानसँग चाहिँ कसरी भेट भएको थियो यहाँको?
ऊ पनि फेसबुकमै भेटेको थियो, 1-2 दिन बोल्दाखेरि, अनि उता भरतालमा भेट्न बोलाउनु भएको थियो, अनि गयो।
एक दुई दिनमै तपाईँलाई विश्वास भयो यो मान्छे ठिक छ होइन, यसले सबै कुराहरू बुझ्छ, सम्हाल्न सक्छ भनेर तपाईँलाई एक दुई दिनमै विश्वास लाग्यो कि अथवा त्यही विश्वास लिएर भेट्नुभयो कि अथवा के कुन उद्देश्यले भेट्नुभएको थियो?
विश्वासै लाएर भेटेको हो हुन त।
एक दुई दिनमै विश्वास भइहाल्यो।
हजुर।
भेटघाट भएपछि कुराकानी हुँदै गयो, के के कुराहरू हुन्थ्यो?
अनि तिजको बेला थियो 14 गते भदौमा, अनि भेट्न गयो, नुन्थर पनि गयो, भरताल पनि गयो। अनि हजुर घुम्यो।
घुम्नुभयो?
अनि त्यसपछि उताबाट उसको काकीहरू आउनु भएको रहेछ, अनि म त घर फर्किने भनेको थियो, अनि उहाँहरूले फकाएर लिएर गएको, त्यस्तो लभै परेर त गएको होइन।
ए लभ परेर चाहिँ गएको होइन, फकाएर चाहिँ लिएर जानुभयो।
हजुर।
लिएर गएर बिहे चाहिँ भयो त्यसरी?
तर उतातिर त्यस्तो बिहे गर्दैन थियो, त्यत्तिकैमा हो,
त्यत्तिकै बिहे नगरेरै भित्र्याउनु भयो भनौँ न।
भित्राउनु पनि भएन।
भित्र्याउनु पनि भएन, तपाईँ त्यत्तिकै अब गएर बस्नुभयो जस्तो भयो नि त होइन?
हजुर।
अन्तिममा हेर्ने दर्शकहरूलाई र पुरानो अब जुन छोडेर जानु भएको छ नि त, उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ? उहाँलाई दिने सन्देश के छ तपाईँको?
त्यस्तो केही पनि छैन,
केही पनि भन्न चाहनुहुन्न? केही सन्देश त होला नि, त्यो बिचमै छोडेर जाँदाखेरि यस्तो भयो, यस्तो गर्यो, त्यस्तो केही सजेसन दिन चाहनुहुन्छ?
चाहदिनँ म।
केही पनि भन्न चाहनुहुन्न उहाँलाई? ल आगामी दिनहरूमा चाहिँ राम्रो गर्दै जानुहोला। अब नानीको पनि भविष्यको बारेमा सोच्नुहोला। अहिलेको श्रीमानबाट चाहिँ राम्रै भइरहेको छ भन्नुभयो, अगाडिका कुराहरूमा पनि राम्रो तरिकाले अगाडि बढ्दै जानुहोला।
हुन्छ।
हस्, धन्यवाद।